के भन्नुभयो?
100 रुपियाँ किलो सुन्तला।
फेरि भन्नुहोस् त, जोडले भन्नुहोस्।
सन्तोला 100 रुपियाँ, 150।
सुन्तला 100, सुन्तला 100, सुन्तला 100 भन्नुहोस् र बिक्री हुन्छ।
100 100 100 100।
भन्यौ त दाजु, 1 किलो लगिदिनु ल आज।
खोकी लागेर कस्तो भएको छ?
लगिदिनु ल।
अघि बिहानै भन्नुहुँदै थियो।
खोकी लागेर, खोकी नलागे भएदेखि भन्नु पर्थ्यो।
ए, मोबाइल मात्रै देखाउनु भएको।
अनि हो त, हो त नि, खाइ त हो सुन्तला त।
खोकी नलागे भए भन्नु पर्थ्यो, अडाम कुडुम खाइन्थ्यो।
खोकी लागिरहेको 100 रुपियाँ।
सिस्नो कसरी हो?
दाजु।
100 रुपियाँ।
हजुर।
कति केजी हो? 1 केजी? ल, यो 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 के साग हो?
छ हौ झन्डै आधी केजी चाहिँ छ। साग पनि 100 रुपियाँ पुटा।
सिम साग, खोले साग।
हजुर। सिमी सागहरू।
बा के बेच्न आउनुभयो?
बाजेको हो कि?
यो तपाईँको?
100 रुपियाँ किलो 100मा।
उता पारिपट्टि पनि त्यही हो तपाईँहरूको?
100 रुपियाँ केजी साह्रै सस्तो भन्नुभयो त, म त लानु पऱ्यो एक दुईवटा।
ल
लानु न,
यहाँ 100मा एक झोला।
यो छानेर लाने भने लानु।
100 रुपियाँ किलो खाने छान।
यो 120 लानु।
यो छानेर पनि 100 नै हो, यो पनि 100, यो चाहिँ 130मै लानु।
यो एक ठुलो 120, यो ठुलो।
150मा बेचौँ। हुन्छ, हवस् हवस्।
मेरो त घटाउँदिनँ, उहाँहरू घटाइदिनुहुन्छ, म चाहिँ घटाउँदिनँ। म त
छाता आउनु न,
घटाउँदै घटाउँदिनँ होइन।
दामको दाममै बेच्ने, म त नघटाउने।
ल झोलामा प्याक गरिदिउँ न भनेको त।
अन्त रिस उठ्छ नि घाममा बसिरहेको छ, यत्रो 10 रुपियाँमा पनि नआउने यो घाममा।
छाता आउनु न, छाता
बहिनीले।
अब 1 किलो।
छाता आउनु। Thank you so much तपाईँहरूलाई।
हस् त दाजु, फेरि फेरि आउनु।
हस् हस्,
यस्तो दाजुहरू फेरि फेरि आइराख्नु।
हस् बहिनी।
हामी त आइहाल्छ नि।
सुन्तला तपाईँहरू नआए कसले किनिदिन्छ फेरि?
हो, हस् हजुर, हस् हुन्छ, ओके, बाई बाई।
आउनु है, आउनु भन्यो भनेर नरिसाउनु होइन।
Bye bye.
हस् By by जोडे भन्नुहोस् न त, तिनैजनाले एकसाथ भन्नु न।
Bye By.
by.
Bye bye.
मेरो त किनिदिनु भएन, म चाहिँ फर्काइदिएको मात्रै हो।
ल ओके, ल ओके ओके ओके। भनेपछि प्रवेश शुल्क 15 रुपियाँ है, झन्डा पार्क।
हजुर।
तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले फेरि अर्को भिडियोमा तपाईँहरूलाई फेरि मैले आमन्त्रण गरेँ। यो अहिले म झन्डा पार्कमा आएको छु। यो भनेको धरानको माथि बिजयपुर डाँडामा अवस्थित छ। अब यो झन्डा पार्कभित्र के कस्तो छ म तपाईँलाई देखाउँछु है। यहाँबाट पसिसकेपछि यस्तो छ झन्डा पार्कभित्र खास के छ त हेरौँ है त। यहाँबाट देखिने धरानको दृश्यहरू। अहिले घाम पश्चिमतिर गएकोले धरान त पहिलाभन्दा धेरै नै बृहत् ठुलो भइसकेछ। अब यहाँबाट देखिने मोस्टली भनेको चाहिँ धरानको भ्युज रहेछ। देखिहाल्नुभयो झन्डा होइन। अनि यो माथि देखिने चुरे पहाडहरू, पहाड र मधेसलाई छुट्याउने ठाउँ। यो पहाडदेखि माथिल्लोपट्टि यो सायद प्राइभेट जग्गा होला। केराको फार्मिङ पनि गरेर छ। जाजी केरा एकदमै मिठो र एक्सपेन्सिभ हुन्छ। अनि ल यहाँबाट यता यो पार्कमा घुम्न आउनेलाई यहाँ शौचालय पनि बनाइदिएको रहेछ। एउटा शौचालय चाहिँ खुल्ला रहेछ होइन। अनि अरू त यहाँबाट देख्ने भनेको राम्रो राम्रो फुलहरू गार्डनहरू बनाइदिएको रहेछ। नमस्कार छ है तपाईँहरूलाई साथी हो, के छ आराम?
नमस्कार।
यस्तो त कहाँ हुन्छ यो त, यो मसिन यहाँ लुबु पर्सनल ब्लग।
छ लुबु अब घर गएर।
ए ल त्यहाँ सेभ गरेर होला नि त। ल अनि के हो लिएर अनि कहिले आउने त?
तपाईँ कहाँ धरानबाटै हो?
हजुर।
ए
लिएर कहिले आउने त अन्त?
वाह।
लिएर नआउने छ होला नि त।
नआउने हो?
नआउने के कुरा छ होइन। अनि एक्लै आउनु मन मानेर के आउँदैछ अब अहिले वेटिङ गरेको?
केटाकेटीलाई छिराउनु घुमाउनु लिएको।
ए हो, ल ल ठिक छ। ल तिमी के गर्छौ
सेलिन, ओ सेलिन, यो तिमी पनि भिडियोमा आउँछ बोल।
भाइहरूलाई?
ओके।
यहाँनिर रुखहरू पनि रहेछ होइन, ठिकै छ।
अब यो हामी माथिल्लोमा हामी गएर बस्नुपर्छ।
तपाईँको 1 million
Thank you for भाइ, thank you for wish, thank you so much.
500 views चाहिँ अब मेरो केटाहरूलाई भने
ल ओके, thank you.
अनि हामीलाई चाहिँ भिडियोमा देखाउनु।
ल तर ढिलो आउँछ है यो, म काठमाडौँ जान्छु, त्यसपछि म त एडिट गरेर पाउँछु है।
ए नदेखाउनु।
सब्सक्राइब गर्यो भने आउँछ।
आउँछ, घन्टी बजाइराख्नु न, बेल आइकन, नोटिफिकेसन आउँछ नि त। अया
यहाँ माथि बसौँ दाजु एकछिन है, मजाले बसौँ।
हजुर, आउनु आउनु। आमामा, यो त आर्मीको के भन्छ परेड गर्ने ग्राउन्ड जस्तै भइगयो नि त हौ है। ल यता तपाईँहरूलाई पनि स्वागत छ है, नमस्कार सेवा। आराम कुशलै हुनुहुन्छ? कहाँबाट आउनुभयो हजुरहरू?
हामी धरान 15बाट।
धरान 15बाट घुम्नको लागि आमा छोरी?
हजुर, घुम्नुको लागि।
ए किन तपाईँहरू अरूले त यहाँ धरान बस्ने त लटटम्मै यहाँ सुन यता सुन यारलिङ नाकमा झुन्ड, तपाईँको छैन त हौ, किन?
लाउनु हुँदैन नि, आफ्नो इच्छा हो। कसैलाई मन लाग्छ लाउँछन्, हामीलाई मन लाग्दैन हामी लाउँदैनौँ।
होइन, केही न केही त लाउँछ कि तपाईँहरू विश्वासी त होइन?
होइन, हामी विश्वासी त होइन।
होइन है।
हजुर
ए परमेश्वरलाई ग्रहण गरेकोहरूले पनि लाउँदैन नि त कतिले।
हजुर,
मलाई त्यस्तै लागेर तपाईँलाई सोधेको, माइन्ड नगर्नुहोस् है।
होइन होइन,
ए घुम्नको लागि छोरीसँग?
हजुर।
ए अनि छोरी के हो तपाईँको नाम?
हजुर। समीक्षा लिम्बू।
समीक्षा लिम्बू। सेवारो है छोरी। अनि कति कक्षामा पढ्नुहुन्छ?
म 12मा।
12मा।
हजुर।
ए अनि पढाइ कस्तो छ नानी?
अहिले त राम्रै छ।
राम्रै छ।
हजुर।
पढेर के बन्ने विचार गर्नुभएको छ?
खै अहिले चाहिँ म अब होटेल लाइनतिर ट्राई गर्दैछु।
ए
अब पछि के हुन्छ हेरौँ।
फेरि त अनि के भन्छ त्यसको इन्टर्नसिप गर्नलाई त बाहिर जानुपर्छ कि नेपालमै गर्नुहुन्छ?
बाहिर पनि पठाउँछ।
हो, तपाईँको के चाहना छ त, बाहिर जाने हो कि नेपालमै इन्टर्नसिप गर्ने हो?
हुन्छ। खै अहिले त सोचेकै छुइनँ।
मम्मीले के भन्दै हुनुहुन्छ त नि?
मम्मी त अब सक्सेस भनेर गर भन्नुहुन्छ।
हो ल, अनि म्यानेजमेन्ट के भन्छ, होटल म्यानेजमेन्ट पढेर के गर्ने विचार गर्दै हुनुहुन्छ त नि?
तपाईँहरू चाहिँ आमा छोरी?
खै अब भयो भने त धरानमै केही क्याफेहरू खोलेर व्यवसाय गरौँ भनेको।
ल त्यसो भए तपाईँलाई मेरो एडभान्स अग्रिम शुभकामना छ है। Best of luck, do your best, okay?
धन्यवाद। हजुर।
Thank you so much तपाईँहरूलाई है।
हुन्छ।
ल साथीहरू, अब यो झन्डा पार्कमा म आएको थिएँ। यहाँबाट देखिने धरानको दृश्य पनि अलमोस्ट मैले तपाईँहरूलाई देखाइसकेँ। अनि यहाँ घुम्न आउने, हामी जस्तै घुम्न आउनेहरूसँग पनि केही बातचित गऱ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने यसो लाइक गरिदिनु होला। म बुढोको सब्सक्राइब पनि गरिदिनुहोस् न, पैसा जाँदैन केही हुँदैन भन्दै यो भिडियोबाट बिदा हुन्छु। Bye bye.